उन्नति, प्रगति, खुसियाली, सम्पन्नता भनेर बुझ्न सकिन्छ। कुनै पनि राष्ट्रको समृद्धि हुनको लागि सर्वप्रथम व्यक्तिको समृद्धि हुनुपर्छ र त्यो राष्ट्रमा रहेका जनताहरूको समृद्धि हुनु जरुरी छ। समृद्ध राष्ट्र भन्नाले उक्त राष्ट्रमा बसोबास गर्ने जनताहरूको उन्नति, प्रगति, खुसियाली, सम्पन्नताका साथै उक्त राष्ट्रले गरेको परिवर्तन वैज्ञानिक क्षेत्रमा, आधुनिकताको क्षेत्रमा, विकासको क्षेत्रमा गरेको तीव्र प्रगतिलाई बुझ्न सकिन्छ। उक्त राष्ट्रमा बसोबास गर्ने जनताहरूको आर्थिक आयुदेखि लिएर साक्षरता उच्च रहेको साथै त्यो राष्ट्रले गरेका विभिन्न विकासका काम कार्यहरू सुस्त दुरुस्त रूपमा अगाडि बढेको र जनताहरूले शान्ति, सुरक्षा, रोजगार जस्ता विभिन्न अवसरहरू प्रदान गरेको, आर्थिकदेखि लिएर प्राकृतिकदेखि लिएर सामाजिक क्षेत्रहरूमा थुप्रै उन्नति र प्रगति गरेको र सफलता हासिल गरेको राष्ट्रलाई समृद्ध राष्ट्र भन्न सकिन्छ। र विज्ञान भन्नाले विश्वासिलो, सत्य र यथार्थ प्रमाणित कुरामा मात्र विशेष जोड दिने, नयाँ कुराहरूको खोज अनुसन्धान गरेर ती कुराहरू पत्ता लगाएर ती कुराहरूको प्रयोग गर्न र प्रचार प्रसार गर्ने एउटा विश्लेषणात्मक विशाल ज्ञानलाई नै विज्ञान भनिन्छ। भने संस्कृति भनेको हामीले पहिलेदेखि नै मान्दै आएको चालचलन, रीतिरिवाज, नीति नियमदेखि लिएर हामीले दैनिक रूपमा गर्ने काम क्रियाकलापलाई संस्कृति भन्न सकिन्छ। सभाध्यक्ष महोदय, कुनै पनि राष्ट्रको विकास हुनको लागि, कुनै पनि राष्ट्र समृद्धि हुनको लागि त्यो उक्त राष्ट्रको मेरुदण्ड, विकासको मेरुदण्ड